मिति 2075 साल को 75 सालमा सिसिएस स्पोर्ट्स मिटमा भएको यस कविता प्रतियोगितामा उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरा प्यारा साथीहरूलाई मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले पनि यस कलेजमा राखिएको प्रतियोगिता अनुसार प्रकृति तथा वातावरणसँग रिलेटेड प्रकृति तथा वातावरणै शीर्षकमा आफ्नो कविता लेखेको छु र मेरो कविता प्रस्तुत गर्नको लागि म सरसँग अनुमति लिन चाहन्छु। कस्तो हो यो प्रकृति जसमा अडिएको छ सारा संसार, उपयोग गर्न नपाए यसका स्रोतहरू सारा प्राणीहरू पर्दछन् लम्पसार। प्रकृति र वातावरण एक अर्काका परिपूरक, जस्तै एउटा सिक्काको दुई पाटो। प्रकृतिमा ह्रास आए नासिने वातावरण, बाँधिएको छ यी दुई बीचमा गाँठो। पानी इन्धनदेखि लिएर सम्पूर्ण स्रोतहरू जे जे पाइएका छन् प्रकृतिमा, उचित प्रयोग गर्न सके त्यसलाई सुधार ल्याउन सकिन्छ वातावरणीय आकृतिमा। फडानी भएमा वन जङ्गल आउने छन् बाढी र पहिरो, प्रभाव पर्छ यसले वातावरणमा तनमा लागेको चोट झैँ गहिरो। वातावरण प्रदूषित हुन गएमा बढ्ने छन् थरी थरीका रोगहरू, जसलाई निको पार्न सकिने जडीबुटीले। कस्तो हो यो प्रकृतिको महिमा। यस्तै कुरामा भरिपूर्ण हाम्रो देश, कहीँ जाडो कहीँ गर्मी त कहीँ मध्यम परिवेश। परिवेश अनुसारको छुट्टै भाषा र भेष पाइएका छन् यहाँ विभूतिका अवशेष। मिसिएका छन् नदीमा फोहोर र नाला, सफा थियो रे यो हाम्रो हजुरबाको पाला। संरक्षण गर्न नसकेमा यसलाई दोष दिने हामी नेपालीले कसलाई। संरक्षण गरौँ अब हामी हाम्रो वातावरणलाई। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार सबैलाई, धन्यवाद।